जनप्रतिनिधि, हरमटार चौकीका प्रहरीहरू, स्थानीय बुद्धिजीवी लगायत सम्पूर्ण यहाँ विपदमा उपस्थित भइरहेका छौँ।
आँट्यो है आँट्यो, एउटा यस्तो निवेदन बनाउनु, मेरो पनि आँट्यो है आँट्यो मात्रै।
ल है साथी हो, कुभिन्डे दम्कुमा चाहिँ हिजो रातिको पानीले चाहिँ यहाँ हाम्रै आफन्तको घर पुरै क्षति पुर्याइरहेको छ। हेर्नु होला, पुरा ड्याङडुङ लडाइदिएको छ माथिबाट पहिरो झरेर है। ए हेर्नु त, डेन्जर भइरहेको छ यो घर। यो घर चाहिँ एकदम सिधा थियो है, यस्तो भइरहेको अवस्था छ। लगातार 2 दिनको पानी पराइले अझै पनि पानी परिरहेको छ।
ए फाङफुङै बनाएर फाङफुङै भयो।
हेर्नु, यो घर चाहिँ बस्नै नबस्ने अवस्था भएको छ।
मान्छे चाहिँ यहाँबाट अर्को ठाउँ सरिहालेकोले मात्रै मानवीय क्षति नभएको। यता ऊपट्टिको बरन्डा यस्तो बनाइदिएछ।
हेर्नु होला, यता यो पछाडिको सबै ड्याङडुङ झरेर यही घरै क्षति चाहिँ धेरै पुगेको। देखिँदैन रहेछ हौ यता हो त्यहाँ। ल हेर्नु होला साथीहरू, दुःखद खबर, भारी अविरल वर्षाको कारणले चाहिँ हाम्रो गाउँमा क्षति पुऱ्याइदिएको छ। एक घर दुई घर जोखिम भनौँ न, माथिल्लो घरदेखि झर्या हो। माथिल्लो घर पनि जोखिम छ है। यही घरको आँगन चाहिँ झर्या हो। यो घर त नि खतम भइगयो। ल ल ल बासियो नि त हौ। यो माथिल्लो घर पनि जोखिम पुऱ्याउन सकिरहेको छ है साथीहरू। डेन्जर छ है गाइजहरू, यो घर पनि हेर्नु होला। यो अवस्थामा पुगिरहेको छ। ल भारी वर्षा अझै पनि परिरहेको छ, गाह्रो छ यो घरलाई पनि। यो घरको त ड्याङडुङै भएको छ।
यो पहिरो रोकथाम गर्नको लागि अहिले यो पालको व्यवस्था गरिरहेका छौँ।
साथीहरू, गाउँमा चाहिँ पहिरोहरू चलेर चाहिँ तल्लो बेल्ट पनि गएको छ अरे, घरहरूलाई अलिक इफेक्ट पारेको छ। त्यही भएर हामी चाहिँ हेर्न जाँदैछौँ यहाँ। ल साथीहरू, हामी चाहिँ गाउँमा पहिरोहरू धेरै झरेको कारणले घरहरू अलिक क्षतिपूर्ण हुने ठाउँ ठाउँमा डुलिरहेछौँ।
मेरो घर भत्क्यो।
अब के गर्नु त केटी है।
यहाँ पहिरै झरेको होइन अहिले?
उतापट्टि हो भन्नु।
ए
फेरि झऱ्यो, उतापट्टि झऱ्यो। हजुर उता झरेको, अहिले यतापट्टि झऱ्यो। एउटा त पाइपै बग्दैछ नि त हजुर। हो यो हो हजुर। रोड झरेको मुनि त गरा गरा थियो नि त ठुल्ठुलो हाम्रो केही जाँदै छैन। ढल्केको छ नि रोड। त्यता रोडमा होइन नि त, पहिला बारीमै थियो नि त।
ल साथीहरू, अहिले हामी चाहिँ हाम्रो गाउँको अन्तिम तल डाँडामा झरिसकेको छौँ। यता पनि कहाँ वस्तुहरू बाँधेको भैँसीले नि पकाएको छ अरे भन्ने कुरो सुनिएको छ, तर त्यो चाहिँ बिहानै उद्धार गरिसकेको छ। यता चाहिँ लाइनको तारले पुरै चुकाइरहेछ गाइसहरू है, भुइँतिर रहेछ। यहाँ अविरल वर्षाको कारणले चाहिँ लगातार आजसँग 3 दिन भइसक्यो पानी परेको। हाम्रो यहाँको बत्तीको पोलै लडाइदिएर रहेछ। यहाँ नै पोलहरू निकालेर यता भुइँतिर रहेछ। गाउँमा चाहिँ बाटोहरू सब बिग्रिरहेछ। फेरि पनि हेर्नु होला, बाटो बत्ती सबै अवरुद्ध भइरहेछ। ए यहाँ त डेन्जर झर्दैछ नि त फेरि।
उयो तल बाँसमा हो त।
है ल
तलको घर नआउने भए नभत्काएको भए त खतरा हुन्थ्यो त।
फेरि पनि झर्दै रहेछ त यहाँ त।
उनीहरू गएकै हुन्छ।
यो त झर्न बाँकी नै रहेछ,
ल फेरि गएछ अहिले।
पुरै सर्किरहेछ।
अघिसम्म यति गएको थिएन।
गइहाल्छ नि यो, जान्छ क्या बिस्तारै बिस्तारै।
बलजितलाई चाहिँ असर पारेन?
हजुर घर चर्किरहेछ त।
बलजितलाई
घरको त्यो आँगन ए सिकुवाबाट चाहिँ यस्तो गएको छ कि यहीँ माथिदेखि।
ए पुरै है। ए
यो लिचिनामा चाहिँ राति नै जाने, यसले अलिकति अडानिदियो।
बलजित भाइ घरमा छैन होला?
घरै छ मासतिर गएको।
यसरी पुरै घर माथिबाट चर्किएको छ। त्यो घरलाई पनि निकै जोखिम पूर्ण छ। हाम्रो रावेसी गाउँपालिका हरमटारको चौकीबाट पनि सरहरू उपस्थित भइरहनु भएको छ। यी पटतिर चाहिँ ठुलो पहिरो झरेको छ। ल यही पहिरोले भैँसी पनि पुरेर निकालियो। त तलको एउटा घर चाहिँ नभत्काइदिएको बसाइ उँभो माथि डाँडा नआएको हो भने घर चाहिँ त्यो तलको घर नआउने भए नभत्काएको भए त खतरा हुन्थेछ त। यो चाहिँ कुबिन्डेको साबिक साथ डाँडा। यो भैँसी चाहिँ पहिरोले बगाएर 20 मिटर तल पहिरो माथि माथि भएछ र तल चाहिँ अन्तिममा चाहिँ पहिरोले आदि पुरिरहेको यसलाई निकालेको भन्ने कुरा चाहिँ यहाँको स्थानीयहरू बताउनुहुन्छ। यही भैँसी हो, तर उद्धार भएछ। यसलाई सामान्य चोट पटक लागेको छ, तर भैँसी जीवित छ है। अब त्यहाँबाट तपाईँ पनि माथि नसरेको भए त घरै जोखिम हुन्थेछ
घरै बिकालेको रहेछ।
हो। भैँसी चाहिँ धन्दा बाँचेछ, बाँच्नु त भैँसी धनी उहाँ चाहिँ।
बाख्राहरू सबै यस्तो पारेर चाहिँ त्यो मुनि बसेछ।